पहिरोबाट लगभग 10 मिनट तल झरेपछि यस्तो ठाउँ आउँछ। त हामी लाङटाङबाट आयौँ यो बाटो। अब हामी जाने ठुलो स्याब्रु उकालो, स्याफ्रुबेसी ओह्रालो। पहिरोबाट ठुलो स्याब्रु जाने बाटोमा छौँ। ट्रेल एकदम राम्रो छ। वरिपरि गुराँस मस्त फुलिरहेछन्, बिचमा बाटो छ। मान्छे चाहिँ खासै कोही छैनन्, हामी मात्रै छौँ। तल त्यो उताको बाटो लगाएपछि लगभग 45 मिनट हिँडेर ठाडो उकालो हिँडेपछि चाहिँ उजाङ डाँडा भन्नेमा आइन्छ। यहाँबाट बुवाले पसल गर्नुभएको छ। यो पसलमा केही चिसो चिसो खाएर हामी चाहिँ अब गुराँसै गुराँसवाला जङ्गलमा हिँड्यौँ। अझै 1-1.5 घन्टा लाग्छ होला ठुलो स्याब्रु पुग्न चाहिँ। लाङटाङबाट छोडेर गोसाइकुण्ड ठुलो स्याब्रु आउने ट्रेल चाहिँ यस्तो छ। यसै कोही मान्छे हिँड्दो रहन्छ, एकदम सुनसानै छ। जङ्गली जनावरहरू मात्रै छ, ढेँडोहरू, बाँदर। ठुलो स्याब्रु जाने बाटोमा ट्रेल चाहिँ दामी रहेछ, उकालो भएर मात्रै हो। गुराँसहरू फुलेको छ, मजा लाग्दछ जे होस्। पहिरोबाट ठुलो स्याब्रु आउने बाटोमा लगभग 1 घन्टा हिँडेपछि यस्तो पुल आइन्छ। अग्लो झोलुङ्गे पुल रहेछ। यो पुल तरेपछि फेरि अझै उकालो निस्किनुपर्छ। त्यहाँ छ गाउँ, त्यहाँ पुग्ने हो। पुल कटेपछि कस्तो मिठो चौतारी आउँछ, तर यहाँबाट फेरि लेफ्ट टर्न गरेर तल झर्नुपर्छ है ठुलो स्याब्रु जानलाई। तल तल झरेर फेरि निस्किने हो। लाङटाङ ट्रेलको त्यो पहिरो हो, त्यहाँबाट छुट्टिएपछि लगभग 2 घन्टामा गाउँमा आइयो। लन्च ब्रेक लिनु पर्ला। धेरै ठुलो रहेछ, गाउँै गाउँ हिँडेको छ हिँडेको छ, सकिन्न त। मिठो भात खाइयो है। अब ल हस्। ल हस्। ठुलो स्याब्रुबाट आधी घन्टा हिँडेपछि दुईवटा बाटो छुट्टिन्छ। एउटा सिनगोम्पा जान्छ, यताबाट चन्दनबारीतिर जाने हो, अर्को चाहिँ चोलाङपाटी जान्छ। हामी चाहिँ लेफ्ट लिनु पऱ्यो है। स्याब्रुबाट अलि माथि नै 1 घन्टा निस्केपछि फेरि यस्तो छ। उता मोटर बाटो देखेर फेरि गइहाल्ला है, उता जान पनि भएन। सिधै यहाँ चोलाङपाटी स्वाट्टै जाउँ अब। हामी ठुलो स्याब्रुदेखि चोलाङपाटी जाने बाटोमै छौँ। साथीहरू पनि भेटाउनु भयो। बोम्बा बोम्बा ठुलो स्याफ्रु। बाटो चाहिँ यस्तो छ, चोलाङपाटी निस्किने उकालो न उकालो। ठुलो स्याफ्रुबाट 2 घन्टा 15 मिनट जस्तो हिँड्यो। गुराँसवाला जङ्गलमा आएछौँ। गुराँस चाहिँ लगभग इन्ड सिजनमै परेछ, तर अझै पनि छन्। यस लाली गुराँस, सेतो गुराँस, हल्का पिङ्कवाला गुराँस सबै छ। ठुलो स्याफ्रुबाट लगभग 3 घन्टा हिँड्यो। खर्क भन्ने गाउँ पनि भेट्यो। अब गाउँ सक्यो। नुनखर्कबाट चोलेनपाटी जाने बाटोमा चढ्दैछौँ। चिप्लो नै रहेछ त। चोलेनपाटी अझै पुगेन। अब आउँछ अब आउँछ भनौँ, चोलेङपाटी यस्तो आयो लास्ट हिउँ। अझ लौरी बिना पुग्ने भने मजाक।
One eternity later.
घन्टा ठुलो स्याब्रुबाट हिँडेर हामी चाहिँ आइपुग्यौँ चोलाङपाटी। हामी चाहिँ होटल टिबेट माउन्टेन भ्यू चोलाङपाटीमा बस्छौँ। दुईवटा मात्रै होटल रहेछ, अल्टरनेट डे गरिरहनु भएको रहेछ उहाँहरूले। यो हो चोलाङपाटी। हामी चाहिँ यताबाट आयौँ ठुलो स्याब्रुबाट। जस आउने बाटो चाहिँ यताबाट आउँदो रहेछ अनि यहाँ आएर मिक्स हुँदो रहेछ। चाहिँ चोलाङपाटी भोलि अब त्यो हिमालको फेदमा। 5 बजेको छ। चाहिँ हामी चोलाङपाटीबाट गोसाइकुण्डको लागि निस्किसकेका छौँ। हेरौँ कति बेला पुगिन्छ। हिउँ परेर पुरै सेतो चिसो सबै भएको छ। हामी लौरी विनायकको उकालो निस्किरहेछौँ। सँगसँगै गरेको मान्छे पनि आउँछ यहाँ। लौरी बिना हामी यहाँ तलबाट लगभग 1 घन्टा हिँड्यौँ। 1 घन्टा हिँडेपछि आयौँ। यो पुरै माउन्टेनको रेन्ज चाहिँ राम्रो देखिएको छ। लौरी बिनाबाट गोसाइकुण्ड जाँदैछौँ हामी। दामी छ हिउँ, चिसो उत्पात। उफ। लौरी विनायकबाट माथि डाँडामा आधा घन्टा हिँडेपछि यस्तो ठाउँ आयो है। तल। हेलो। चोलाङपाटीबाट 1 घन्टा हिँडेपछि बुद्ध मन्दिर आइयो। बुद्ध मन्दिर 4165। चोलाङपाटीबाट 3 घन्टा हिँडेपछि आइयो। कहाँ आइयो भन्दाखेरि सरस्वती कुण्ड आइयो, not Gosaikunda.
तातो पानी।
This is Bhairav Kunda now. Here we are, Gosaikunda 4380. Gosaikunda अनि यता भैरव कुण्ड। गोसाइकुण्डदेखि अब चाहिँ हामी माथितिर सूर्यकुण्ड लाग्दैछौँ। उही 1.5 घन्टा लाग्छ भन्छन्। गोसाइकुण्डबाट हिँडेर 1 घन्टा हिँड्यो, एउटा कुण्ड आयो, सूर्यकुण्ड होला भनेको त यो त होइन भन्छन् त हौ। माथि पनि बाटो छ।
कुण्ड अनि लौरीबिना पासको लागि हिँडिरहेछौँ। बाटो त यस्तो छ त हौ। सूर्यकुण्ड जाने बाटोमा अब सूर्यकुण्ड आउँदाखेरि यस्तो देखियो। यो हो गणेश कुण्ड, पुरै फ्रोजन छ, पानी चाहिँ देखिँदैन। फ्रोजन कुण्ड, गणेश कुण्ड। Oh, I'm showing you amazing landscape. Identify where is it. यो हो सूर्यकुण्ड। Oh, it's totally frozen. एकदम कठिन यात्रा गरेर यहाँसम्म आइपुग्यो। त्यो लौरीबिना पास छ। सूर्यकुण्ड पुरै फ्रोजन छ अनि लगभग हामी पनि फ्रोजन नै छौँ नि त। यस्तो बाटो चाहिँ आएको।
सूर्यकुण्ड पास।
सूर्यकुण्ड, मैले सूर्यकुण्ड पास पास गरेँ। ओ अगाडि देखिरहेको लौरी विनायक पास र यहाँ हामी आइयो सूर्यकुण्ड पास। अल्टिच्युड कति हो रे? 4650। हामी गोसाइकुण्डबाट लगभग 1 घन्टा 45 मिनटमा यहाँ आइपुग्यौँ हो।
डेभिडे हामीले जल आइसको रूपमा जल लियौँ।
यो लौरी विनायक 4:30 बजे गोसाइकुण्डबाट हिँडेको, 6 बजे यहाँ यो घाम अस्ताइरहेछ। अझै तल त झर्छौँ होला, हेरौँ। यो चोलाङपाटी लगभग 40 मिनटै लाग्यो लौरी विनायकबाट, 6:40 भयो। अब के गर्ने थाहा छैन, झर्ने हो कि रात त पऱ्यो।
The next morning.
Happy New Year, Happy New Year 2083 from Cholangpati. Gosaikunda ट्रेकको हाम्रो लास्ट दिन, हाम्रो न्यु इयर यहाँबाट सुरु भयो। नयाँ सूर्यको सुरुवात, नयाँ आशाका किरणहरूसहित ह्याप्पी न्यु इयर। अब हामी यहाँ बिहान अब चिया सिया खान्छौँ।
चोलाङपाटी।
ल अब हामी चोलाङपाटीबाट चाहिँ अगाडि बढ्यौँ है। हामी चोलाङपाटीबाट चन्दनबारी हिँड्दैछौँ। ठुलो ठुलो रुखहरूको बिचबाट बाटो गइरहेको रहेछ, एकदम राम्रो। घोडा पनि आयो। यस्तो घोडा, गधा, खच्चडहरू आउँदाखेरि चाहिँ जहिले पनि उपल्लो साइडमा आफूले साइड दिनुपर्छ। चन्दनबारी हामी चोलाङपाटीबाट लगभग 1 घन्टा जति हिँड्यौँ, तेर्सो तेर्सो ओह्रालो ओह्रालो बाटो चन्दनबारी आइयो। राम्रो गाउँ रहेछ, गुराँस पनि मिठो फुलेको छ। चाहिँ चन्दनबारी नै हो, सिनगम्पा पनि भन्दो रहेछन्। अब यहाँबाट तल झर्दैछौँ। अब झन् चाहिँ डिम्सा, यो डिम्सा चन्दनबारीबाट ठ्याक्कै आधी घन्टामा डिम्सा झरियो। हामी आइपुग्यौँ देउराली, लगभग 10:30 हुन आँट्यो। 2.5 आवर्समा चोलाङपाटीबाट देउराली आइपुग्यो। अनि टी सपहरू चाहिँ राम्रै रहेछन् जस्तो छ। खेन्दी, खेन्दी आइयो, खेन्दी। चोलाङपाटीबाट 4 घन्टा हिँडेपछि बल्ल यो खोलामा आइपुग्यो। यो खोलामा एउटा वाटरफलतिर जाने ठाउँ रहेछ, सानसानो वाटरफल। यस नुहाउन चाहिँ राम्रै हुँदो रहेछ त्यहाँ। ओ हामी चाहिँ यो कट्टे खोला। 4 घन्टा हिँडेर यहाँसम्म चाहिँ आइपुग्यो। अझै 1 घन्टा जस्तो लाग्छ होला हौ धुन्चे पुग्न त, 12 बज्यो।
यो घट्टेखोलासम्म चाहिँ बाइकहरू ल्याएर राख्ने सिस्टम चाहिँ रहेछ। गोसाइकुण्डको स्टार्टिङ पोइन्टमा चाहिँ आयो है। हजुर, हामी धुन्चे आइपुग्यो। 5 घन्टा चोलाङपाटीबाट हिँडेर धुन्चे आइयो। खोइ जनताहरू। ल हिँड्यो है धुन्चेबाट लाङटाङ गोसाइकुण्ड।
धन्यवाद लेखेको छु।
Thank you वाला board.
Okay, thank you.
Trek सक्यो।
एकैचोटि लाङटाङ गोसाइकुण्ड सकाइ। के हामी पुरै हिमालयन जीवनबाट सिधै सहरिया जीवनमा आइयो, माछा पोखरी आइपुग्यो।
9:18मा।
9 बजे राउन्डमा चाहिँ माछा पोखरी आयो। 4 बजे चढेको थियो, 5 घन्टामै ल्यायो।